युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकवृन्दमा नमस्कार। आज हामी चाहिँ ओखलढुङ्गाको चाहिँ बजार कस्तो चाहिँ छ अहिले चाहिँ यो कोभिड-19को बन्दको कारणले कतिको प्रभाव परिरहेछ भनेर चाहिँ देखाउन गइरहेको छौँ। अहिले हामी चाहिँ यहाँनिर मिसनबाट आउने रोड यताबाट आइरहेछ, त्यसरी यहाँबाट चाहिँ जीविस झर्छ, यतातिर चाहिँ जिल्ला समन्वय इकाइ पनि भन्छ। यहाँबाट चाहिँ हामी यात्रा गर्न गइरहेका छौँ। बजार हुँदै हामी आर्मी क्याम्पबाट चाहिँ रमाइलो डाँडासम्मको यात्रा यहाँहरूलाई देखाउन गइरहेको छौँ। दर्शकवृन्द, यो चाहिँ जीविसको बस पार्क रहेको छ, गाडीहरू कुनै पनि छैनन्। यहाँनिर एउटा चाहिँ नि किराना पसल पनि खुल्ला छ। सर, हस्पिटलबाट हजुर ड्युटीबाट?
ड्युटी गएर।
प्रहरीको चेकिङहरू भइरहेको छ। बजारको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। प्रायः पसलहरू खुल्ला छैनन्, कुनै कुनै किराना पसलहरू चाहिँ खाद्यान्नका लागि खोल्ने भनेर खोलिरहेका छन्। देख्न सक्नुहुन्छ सटरहरू पुरै बन्द छ, बन्द छ। दुध डेरी पनि बन्द रहेछ। दर्शकले हेर्न सक्नुहुन्छ, हामी लगभग गणेश मन्दिर आइपुग्न लागेका छौँ। ल, मन्दिर यहाँनिर रहेको छ। यतातिरको पसल ढोकाहरू सबै बन्द छन्। एक दुईजना फाटाफुट्ट मान्छेहरू हिँडिरहेका छन्, नभएदेखि मान्छेको पनि चहलपहल खासै छैन।
आज बजारको दिन चाहिँ।
एम्बुलेन्स आइरहेको छ। एम्बुलेन्सहरू चाहिँ प्राय के छ? ल, इलेक्ट्रोनिक्स ब्याङ्कहरू बन्द छ। हामी चाहिँ मध्य बजारमा आइसकेका छौँ। यो चाहिँ ओखलढुङ्गाको बिचको बजार हो, जहाँ चाहिँ एकदमै चहल पहल, ठुला ठुला कपडा पसलहरू रहेका थिए। सटरहरू पुरै बन्द छ। साइडमा बाइकहरू पार्किङ गरेका छन् मान्छेहरूले। यहाँनिर श्रेष्ठ मेडिकल भित्र छ, यो खुल्ला पुरै बन्द छ, देख्न सक्नुहुन्छ तपाईँहरू। त्यो चाहिँ लकडाउन सरकारले गरे पश्चातको आठौँ दिन आज कतिको प्रभाव परिरहेको छ त, हाम्रो कोभिड-19बाट बच्नको लागि जनताहरू कतिको चाहिँ आफै चाहिँ अग्रसर भइरहेछन् भन्ने कुरो। यताबाट चाहिँ हामी राष्ट्रिय वाणिज्य ब्याङ्क हुँदै अदालततिर, मिलन चोकतिर जान्छौँ यो बाटो चाहिँ। तर हामी चाहिँ मोडेर लक्ष्मी ब्याङ्कबाट, लक्ष्मी ब्याङ्क पनि बन्द छ। सम्पूर्ण गाडीहरू पार्किङ गरेको छ, देख्न सक्नुहुन्छ सटरहरू बन्द छन्।
आज बजारको दिन।
यहाँ सार्वजनिक शौचालय छ यहाँनिर नगरपालिकाको। बजार लाने ठाउँ यो चाहिँ बुधबारको बजार यस्तो भिड हुन्थ्यो अघि पछि, आज हेर्नुहोस् त एकजना मान्छे पनि छैनन्। नगरपालिकाको भवन छ यतातिर। कोरोना भाइरसबाट बच्न भनेर चाहिँ मान्छेहरू पसल बन्द गरेर घरभित्रै बसेर एकदमै चाहिँ आफैले चाहिँ बुझेर बसेका छन्। गोविन्द फर्निचर एकदमै ओखलढुङ्गाको चलेको फर्निचर, यो पनि बन्द रहेको छ। हामी आर्मी क्याम्पभन्दा मुनिको उकालो बाटोमा आइपुगेका छौँ। यहाँनिर चाहिँ अलिकति कच्ची कच्ची बाटो रहेको छ। यसलाई पनि नगरपालिकाले अब लगभग यसपालि पिच गर्छ होला।
ओ।
ढलान गर्छ होला भनौँ न, यहाँ त ढलान भइरहेछ।
यसपालि बजेटमा पुगेर नगरेको रे यति। दुई पाखा चाहिँ बजेटमा।
ल एकजना नानी यहाँनिर खेलेर बसिरहेकी छिन्। पसल नखोलेर मान्छेहरू गफ गरेर बसिरहनु भएको छ, देख्न सक्नुहुन्छ। ग्लोबल आइएमई ब्याङ्क बन्द छ। सम्पूर्ण चाहिँ जनताका घरहरू पनि बन्द छन्, पसल नभएका घरहरू पनि सबै बन्द छन्। यहाँनिर प्लास्टिकको होलसेल पसल थियो, यो पनि बन्द छ। रेडियो ओखलढुङ्गा यहाँ रहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरू। सम्पूर्ण सटरहरू बन्द छन्। लुम्बिनी ब्याङ्क बन्द, मेडिकल थियो यहाँ पनि बन्द छ।
यो मेडिकल पनि बन्द रहेछ।
ल हेर्नुहोस्,
हामीले आइपुगेको छौँ महेन्द्र चढ्यो। नमस्कार,
बिना फार्मेसी थियो, फार्मेसी नि बन्द छ। ठ्याक्कै जिरो पोइन्ट चोकमा आइपुगेका छौँ हामी। प्रहरीहरू चाहिँ चेकिङमा बसिरहनु भएछ।
यही हो।
हजुर, प्रहरीले सोध्नुभयो, हामी स्वास्थ्यको हो भनेर चाहिँ छोडिदिनु भयो। देख्न सक्नुहुन्छ। र हामी ठ्याक्कै शारदा एग्रोभेटमा आइपुगेका छौँ। यस्तै छ ओखलढुङ्गाको दृश्य। मान्छेहरू बसेका छन्, दुई चारजना मान्छेहरू चाहिँ हिँडिरहेका छन्।
म पनि छु।
कविता पनि हुनुहुन्छ। हस् दर्शकवृन्द, पूर्वी धमाका युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला। यस्ता यस्ता जानकारीहरू चाहिँ आउँदै गर्छन्।